कसैले सोधे कसैले खोजे बसाइ सर्यो भन्दिउला,
सर्यो भन्देउला।
सर्यो भन्दिउला। ला।
ओहो, ल ताली बजाऊ सबैजना, ताली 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 ताली।
अहिले त नसकेर पो।
कहिले पानी नहोस् नराम्रो फुल खसेको
नराम्रो फुल खसेको गालैको कोठीमा
गालैको कोठीमा दिल बसेको तिम्रो
दिल बसेको हिउँदो र हाम्रो कहिले पनि
र हाम्रो कहिले पनि नहोस्
होसै नराम्रो फुल खसेको।
नराम्रो फुल खसेको।
मन छोयो।
अब यसरी कति बसियो, कति खायो, कति रमाइलो गर्यो होइन।
हजुर, एकदम।
समय र परिस्थितिले टाढो बनायो।
त्यही हो।
अब आजी अमेरिका, तपाईँ यता त यति समय निकाल्नुभयो, सँगै सँगै हिँड्नुभयो, सँगै बस्नुभयो, गीत गाउनुभयो होइन, गानाहरू गाउनुभयो। के छ त हजुरलाई त्यस्तो सम्झना? हजुर।
अहिले भाइ पनि नानी पनि अमेरिका गएर बस्यो।
सम्झिने बनाउने भनेदेखि नलेखेको कुरा,
ए
सम्झिने नै भनेकै हो होइन, अब नलेखेको हो।
नलेखेको कुरा हुनै सकेन।
कसैले सोधे कसैले खोजे बसाइ सरे भनिदिनु है गीत गाउनुभएको ओम कुमारी गुरुङ नाताले मेरो आजी हो। उहाँको निवासमा हामी उहाँलाई चाहिँ भेट्न आएको छौँ। हेलो नमस्ते अनि सम्पूर्ण मछ्याजलो, म राजन फेरि पनि नयाँ ब्लगमा स्वागत गर्दै म अहिले फुलबारी स्थित हाम्रो ओम कुमारी गुरुङ, एकदमै लोकप्रिय गायिका ओम कुमारी गुरुङ आजीको घरमा म आएको छु। उहाँलाई चाहिँ भेटघाट गर्नको लागि आएको हो। उहाँको चाहिँ निवास म देखाउँदैछु। को निवास उहाँलाई भेट्न जाँदैछौँ। हामी माथि जाँदैछौँ। उहाँको माइती घर फेदी खोला हो भने चाहिँ उहाँको चाहिँ भए चाहिँ आँटीघर मौजामा चाहिँ भएर उहाँ चाहिँ फुलबारीमा बसोबास गर्दै आउनुभएको। उहाँ धेरै पहिलादेखि फुलबारी बसोबास गर्नुभयो र उहाँ यति चर्चित कलाकार, उहाँले चाहिँ धेरै गीतहरू गाउनुभयो होइन। र उहाँको एकदमै चर्चित गीत भनेको चाहिँ टिकटकमा लाखौँ मानिसहरूले टिकटक पनि गर्नुभएको, करोडौँ मानिसले चाहिँ उहाँलाई चिन्नुहुन्छ, नेपाली जनजनले चिन्नुहुन्छ। कसैले खोजेछ भने सोधेछ भने बसाइ सराई भनिदिनु है भनेर चाहिँ उहाँले गीत गाउनुभयो। यति चर्चित यो गीत गायिका उहाँ ओम कुमारी, उहाँलाई चाहिँ उहाँको स्वास्थ्य अलिकति समस्याको कारणले गर्दा हामी उहाँ अहिले उपचार भइरहेको छ, औषधि लिइराख्नु भएको छ, एकदमै राम्रो भइरहेको छ, त्यस्तो ऊ छैन। तर हामी चाहिँ भेटघाट गर्न आएको र उहाँको अति नै पहिलेदेखि सँगसँगै खेल्नुभएको सानकान्छी बजे लगायत कान्ति भान्जी अनि म्याडम प्लस म आएको छु यहाँ आजीलाई भेट्न। उहाँसँगै कुरा गरौँ होइन। उहाँले चाहिँ आफ्नो पहिलाको चाहिँ समयको कुराहरू नि उहाँले राख्नुहुन्छ। आजी नमस्ते।
नमस्ते बाबु।
हजुर, आराम हुनुहुन्छ?
हजुर बाबु,
हजुर, अहिले ठिकै हुनुहुन्छ नि होइन?
अहिले ठिकै भन्नु पर्यो बाबु, अलिकति आशा पलाएको छ।
हजुर हजुर हजुर, राम्रो देखिरहेको छ, स्वास्थ्य राम्रो देखिरहेको छ हजुरलाई है। औषधि लिइराख्नु भएको छ कि होइन?
हजुर बाबु,
हजुर हजुर हजुर, यहाँ चाहिँ भेटघाट हुनुभयो बजेसँग। हजुरहरू त पहिलादेखिको एकदमै आफन्त नै पर्नुभयो होइन?
बेसरी बेसरी आफन्त।
अनि कस्तो लागिरहेको छ त अहिले हजुरलाई?
मलाई त अहिले त एकदम दिदीलाई त दिदी भेट्दा त हाम्रो पहिलाकै जमाना जस्तो लागिरहेको,
हजुर।
पहिलाको कुरा सबै याद आयो होइन?
साँच्चै हो क्या।
एकदम ट्यालेन्ट हुन्छ है
बेसरी
हजुर हजुर।
त्यो बेलाको जमिलो भएको
बेसरी याद आयो क्या।
ए सबै
मान्छेहरू एकदमै
के के सम्झना छ नि पहिलाको हजुरहरूको, ल भन्नुहोस् न।
त्यो ए दिदीसँग हामी गीत गाउने, खेल्ने, खाने, घुम्न जाने, कहिले जे भन्यो हामी त त्यसमै ठाडो हुन्थ्यो कि है दिदी,
हामी त गीत गाउने, रमाइलो गर्ने, कहिले तास पनि खेल्यो।
है हजुर।
बेसरी रमाइलो। अनि हामीहरू देखेपछि त ए महिमा पार्टीहरू पनि ग्रुपै नछोडी बस्थ्यो है दिदी कुरेर।
अहो।
तर सिनो कुर्दी कुर्दी टिर ए दाइछेहरू कुरेर बसेर कसरी गीत गाउँथ्यो है हामी।
हजुर हजुर। आमामा, हजुरको त गीतहरू त्यो पहिलाको त्यो धेरै गीत गाउनुभयो, तर एउटा गीत चाहिँ अति नै भाइरल भयो कि होइन?
कुकुरले
त्यो गीतको त अझै हजुरलाई सम्झना छ होला त्यो गीतको त, किन करोडौँ नेपालीले त सबलाई थाहा छ नि त्यो गीत त,
सम्झना छ किन
थोरै गाइदिनुहोस् न।
एकदम त्यो छ।
सबले दुनियाँले टिकटक बनाएको छ
कति सालमा गाउनुभएको दिदी हजुरले?
त्यो यति साल भन्ने थाहा पनि भएन भने भयो होला 15-16 वर्ष भयो होला।
धेरै पहिला। हो हजुर हजुर
यस्तो हुन्छ भन्ने थाहा नै थिएन।
हजुर हजुर।
त्यत्तिकै कसरी भाइरल भयो भन्ने थाहा भएन।
हो है।
त्यसै रङ्ग गर्न गए के अरे,
भाइरल भन्ने कुरो त
अँ
अरूले राम्रो लाग्यो भइ उ गरिदियो होइन।
उहाँ यस्तो दिदी, उहाँ आफै कलाकार पनि हो, नाच्ने गाउने पनि उहाँ आफै हो।
हो हो।
त्यो भाइरल भन्ने कुरो त त्यस्तो भइजाने रहेछ, थाहै नहुँदा।
दिदी कतिवटा टुक्का रे हजुरहरूको त्यो गीतको?
टुक्का त थुप्रै छ नि,
त्यत्रो टुक्का कन्ठाइरे कि दिदीलाई फेरि?
त्यो टुका त्यो लामो छ त्यो गीत,
लामो
एकदम लामो छ,
होइन,
1.5 घन्टाको छ नि,
1.5 घन्टाको हो।
300 कतिवटा टुक्का कन्ठाइरे कि दिदीलाई?
1.5-2 घन्टाको छ नि।
जम्मै कन्ट्रै हुने भयो नि।
कतिवटा दिदी टुक्का त्यति नै भन्नु
आमामामा।
यहाँ आमा अब त आउँदैन बहिनी, कसरी जाने त्यो टुक्का?
हजुर। हो
त्यो बेलाको कन्ठाइरे कि दिदीले त अब बिचरा है, आफै नाच्ने हो फेरि,
रेकर्ड गरेकै होइन,
ओ
आफै नाच्नुहुन्थ्यो कि दिदी, सुटिङमा पनि
रेकर्ड गरेकै होइन है।
हजुर हजुर
आएको थियो कि।
अनि त्यो धम्पु दाइले त्यो भएको गीत गाउन असाध्यै रहर गर्ने, ए नानी मलाई सिकाइदेऊ न, म गाउने
हजुर हजुर।
त्यो टुक्काहरू के
मन लाग्यो।
ए
अनि भाका म चाहिँ ती फुइँ हाबमला
आफै नाच्ने हो,
अँ
आँधी खोले भएको कि त्यो बसाइ सर्यो भने आँधी खोले।
लिली राम्रो आँधी खोले हे धेरै रला रले ल ल ल लना लना they they तैदो राम्रो त कहाँ जाने नि बिचरा।
ए हजुर हजुर हजुर। अँ
जे निर्भर गरे खिम्बेले रहिबिरे बेले सैतै त्यहाँ
हजुर हजुर।
बेसरी ढारे नि त धम्तानी बिचरा रमाइलो गर्नुपर्ने जिन्दगी त्यसरी बितायो।
हो हो हो
जिन्दगी के रहेछ त नि होइन?
खिम अझै बेलले सैतौँ है ङै रही ठाडे भएको ङै रुई ङै लुई ङै गुरुआमाको ठाडो भएको गुरुआमा बिमा जाइ खिम।
हो त्यही हो। हो है। हो।
एउटा गाइदिनु न दिदी।
गीत भन्ने कुरा नि सरस्वतीले बास गरेको मान्छेहरूलाई सबैले गाउँछु भनेर नि आउँदैन होइन, कसैलाई आउँछ, बेला उमेरले पनि हुन्छ।
अब हो हो।
कति हो भनेदेखि त्यति टुक्का, अनि सबैले आमा यत्रो टुक्का कन्ठाइ के उहाँले दिदीले फेरि, अनि उहाँ आफै फेरि कलाकार पनि हो कि नाच्ने पनि हो।
अँ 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 नाच्ने पनि,
नाच्ने पनि गाउने पनि
टाढो
त्यो नानीहरू त ख्याल ख्यालको भयो नि।
नाच्ने पनि गाउने पनि।
होइन, त्यति बेलामा जन्मेको मान्छे
होइन।
हो
पहिलाको जमानामा पढे लेखे धेरै छैन होइन, यति एक्टिभ ट्यालेन्ट धेरै सङ्घ संस्थामा।
हो
त्यो हजुरले कुन संस्थामा रे दिदी हजुर? बस
ए दिदी पढाइ लेखाइ भन्ने त कान्ति स्कुल भन्ने कुरो त एक दिन पनि टेकेन भाइ,
हो है। हो त्यो समयमा त स्कुलै थिएन
ट्यालेन्ट के दिदी तपाईँको?
टेकेन।
नि, स्कुलै थिएन।
अलिअलि थियो, लाउरेको बच्चा पनि पढ्ने थिएन।
हजुर। हो
त्यो जमानै त्यस्तो थियो।
हामी त झन् च्याउरेको बच्चा के पढ्न पाउने, त्यस्तो थियो।
हो हो।
त्यतिखेर त कामै काम भयो नि गाउँमा।
त्यो हुमा दिदीहरूको टोली पनि हाम्रो, तिनीहरू त दारको छोरी हो नि बिचरा, पढ्न पाएन तिनीहरू बल्ल हङकङ गएपछि अलिअलि पढेको हो।
हो हो
हामी त मैले त स्कुलको नाममा त स्कुलको आँगन पनि देखेन।
हो।
कान्छो बाउ थियो एउटा, अहिले हितको बुढो होला के अरे हित दिदीको आमाजीको बुढो के दिदी हो।
हजुर हजुर।
त्यो कान्छो बाउले बेलुका प्रौढ शिक्षा सिकाइदिन्थ्यो बिचरा, ढिँडी बाली बाली क्या।
हो
छले के हो भाइ स्कुल भन्ने त देखेन।
हो हो। स्कुलै थिएन।
स्कुल त थियो एउपट्टि भन्ने स्कुल उहाँ गाउँको माथि
थियो थिएन त।
हजुर हजुर
फेदी खोला स्कुल, अलि पछि खोलेको हाई स्कुल, सानो त्यो ढुकुरको गोठ जत्रो त थियो क्या
हजुर हजुर हजुर।
थरकटी लगाएर आफै थरकटी लगाएर पढ्ने स्कुल
स्कुल त। तरकारी लगाएर बस्ने
तर पढ्ने भन्ने स्कुल जाने भन्ने चलनै थिएन,
त्यो बेलाको
थिएन क्या,
चलन थिएन
माहौलै थिएन,
थिएन।
त्यतिखेर त कामै भयो नि।
रमाइलो गर्ने हो त्यस्तो थियो।
कसले कसले ठुलो भारी बोक्ने, कसले
बिहान बोक्ने।
हो हो
दाउराको भारी ठुलो बोक्ने, कसले ठुलो कोतलले खन्ने, त्यही भन्ने थियो नि होइन?
हो। त्यो जुग त्यस्तो थियो सबै ठाउँमा।
त्यस्तो थियो।
त्यो हजुरले के यो गीत जो बसैको यो कसैले खोजेछ कसैले सोधेछ भन्ने यो गीत कसरी गाउने हजुरले मौका पाउनुभयो, कहाँबाट कसले चाहिँ उ गर्नुभएको, तयार गर्नुभयो?
यस्तो भयो के भाइ, त्यो त गीत गाउने मन लाग्ने, हामी गीत गाउने मन लाग्ने के अरे।
हजुर हजुर हजुर।
अब त्यसरी ठाडे मारे ट्याट्यारे ठेटेलो ठुटी गर्दा गर्दै त्यो ठाडे भाका गीत गाउने सुर आयो होइन।
हजुर।
अनि हामी बेला बेलामा हारगाउँ बिहा त्यस्तो भयो भने त गाउँथ्यो नि त होइन दिदी।
हजुर।
ए हुँदोले जमन बालो तै हुँदो खोले भएको कोही पनिले ठाडो भएको कोही पनिले त्यहाँ भनेर त्यसरी बस्थ्यो क्या।
हजुर। हजुर।
गाउँदा गाउँदा त्यस्तो भइगएको हो के,
ए हजुर हजुर।
त्यस्तो भइगएको हो कि त्यो त।
त्यस्तो गर्ने भने गाउँदा गाउँदा राम्रो लाग्यो अरूले भाइरल।
यो गीत यस्तो भाइरल हुन्छ भने एउटा छेउ पनि सोचेको थिएन भाइ, सोचेकै
सोचेकै थिएन है।
डान्स कस्तो छ दिदीको?
थिएन।
ओहो, कसले तयार गर्नुभयो?
त्यो त कसले लेखेको कसले तयार गरेको होइन भाइ।
हजुर।
हामीले सुन्यो त्यसो गायो भइगएको नि के को लेख्ने
ए धेरै पुरानो उहिलेको गीत हो त्यो।
उहिलेको गीत,
गीत हो र त्यो त दोहोरे खेलेको हो के,
ए हजुर।
उहिलेको गीत
रमाइलो गर्न।
दोहोरे खेलेको हो नि।
धम्बु दाइसँग मैले त्यो उहिलेको गीतलाई त्यत्तिकै दोहोरे गाउने भनेर त्यसरी गाएको।
दोहोरेमा त्यो टुक्काहरू।
रमाइलो गर्ने के, त्यत्तिकै रमाइलो गर्नको लागि।
1.5 घन्टासम्म उहाँले चाहिँ कण्ठै कि त्यो सबै टुक्काहरू।
है।
ऊ त्यहाँ तमुधीमा साथीभाइहरू जम्मा गरेर त्यसरी कण्ठ गरेर कसरी आएको अब त के को तिनवटा पनि आउँदैन नि अहिले त।
हजुर, तमुदीमा। हजुर हजुर हजुर। हजुर
मिलेर त्यसो गायो के अरे, त्यही भाइरल भएको हो के, रमाइलो गर्न
हजुर
त्यही हो, त्यो
गायो। अब को नसिक्ने
सबै तर दिदीले सम्झिनु भयो।
हजुर। एक लाइन गाइदिनु पर्यो ल हजुर। ल बजेर हजुरले चाहिँ अब हजुरले चाहिँ यसो साथ दिइदिनु।
त्यो के बसाइ सर्यो भनिदिनु भन्ने।
होइन, उहाँले भन्नुहुन्छ तपाईँको साथी मात्रै।
उहाँ
आफूले पुऱ्याउन सक्छ त। औ
त पहिला बिर्देङ्गा मिलिहाल्ने फिम्ली है फेरि।
पहिला रिहिन्थ्यो यहाँ ठाडे भएको थिएन पहिला कोही रिमो यसरी छोपिदिनु हसे।
उहाँको पछि पछि।
परमेश्वर पिताले सन्चो गराइदिनु है मेरो दिदीलाई।
औ
पनि
हामी अर्कोचोटि आउँदा मेरो दिदी एकदम च्याट्ट सन्चो भएको भेट्न पाऊँ
सन्चो भएर गीत गाउने नाच्ने गर्ने।
हजुर हो।
एकदमै।
ल
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिउँला, सर्यो भनिदिउँला। होला मायालाई सर्यो भनिदिउँला।
ताली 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 बजाउनु, तपाईँहरू ताली बजाउनु।
डिस्टर्ब हुन्छ, डिस्टर्ब हुन्छ।
पुरानो भकरीको के को माया गर्छौ, फालिदिए हुन्थ्यो गैरी खेतै दान दिउँला,
गैरी खेतैमा आहा।
गैरी खेतै दान दिउँला। साँच्चै दिन्छौ र खेतै दान दिउँला।
ओहो, ल ताली बजाऊ सबैजना, ताली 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 ताली।
ल हो, कस्तो राम्रो गाउनुभयो ल।
यस्तो राम्रो मान्छे है, हेर्नु त कति राम्रो थियो पहिला त।
आहा, ल अहिलेसम्म सम्झना छ
नाच्थ्यो यस्तै फेरि।
है।
हजुरलाई, अहिलेसम्म हजुरलाई सम्झना रहेछ यो गानाको है।
छ नि
हजुर, यो त लामो छ नि अझै होइन?
कति छ कति छ यसको त
खाने झन्डै 2 घन्टाको
लामो छ दोहोरी खेल्ने क्रममा।
1.5 घन्टासम्मको,
2
छ,
दोहोरी खेल।
घन्टाको।
2-1.5 घन्टाको छ।
2-3 घन्टाको सबै कण्ठ।
सबै कण्ठ रे कि दिदीले त्यत्रो टुक्का। त्यहाँ त
आमा,
उठाउने अरूले छोप्ने।
कापी हेरेर पढ्ने कुरा भएन के भएन, जान्ने भएन।
त्यही त।
मुखले।
उहाँ आफै डान्स हो कि नाच्ने पनि हो नि त उहाँ त।
हजुर हो हजुर।
होइन, यो के अरे कला कसरी आयो त नि हजुरलाई भन्नाले बाबा आमा अथवा कसरी आफै हो कि कस्तो छ?
होइन, बाजेहरू थियो होला, बाजे बजाहरू
बाजेहरू हो कि
होइन,
थियो होला, बाजे बजाहरू
आपा आमा हो कि?
बाबाहरू गाउँथे अरे क्या आपाहरूले।
ओ हो के?
सबै रङ्गिलो
हो,
हामीले त कान्छा
हुनुहुन्थ्यो।
त्यही भएर त।
गाउने, आपा गाउने, आमाहरू पनि गीत गाउन रहर लाग्ने त्यस्तो।
हो, त्यो भएपछि उहाँलाई चाहिँ त्यो
अनि तपाईँले कसले गाएको सुनेर अलिकति गाम गाम भयो त नि दिदी?
त्यस्तो नि केही थाहा भएन नानी, रङ्गिलो।
रङ्गिलो हुनुहुन्थ्यो अनि
अनि रछभर प्रभातहरू कम पूजा लगाइबिसेन अरे तँ लगाइबिसेन कैँचा ल्या तु कैँचा कुया पूजा लगाइ सेबर के हो बा
त्यस्तो
ए कस्तो है।
समय हो
यस्तो बेलामा हुर्किएको नि
एकदम।
हो हो
के को कहाँ गाल्के भयो नि।
फेरि यहीँपछि गाल्के मुला फेरि चबेलर के अरे हुनु हो झ्यालै के मात्रै ल हो।
त्यति त गाली गर्थ्यो नि त, छोरी मान्छेलाई चाहिँ यसरी हिँड्न हुन्न,
आमा
हो हो
उत्ताउली भन्ने त चलन थियो नि।
कम।
अनि दिदी हजुरले त्यो एउटा संस्था पनि गर्नुहुन्थ्यो, त्यो सेवा गर्नुहुन्थ्यो नि यो लागु
हो। ए अध्यक्ष नि गर्नुभयो नि हजुरले?
ए हजुर, त्यो लागु पदार्थ नियन्त्रण तथा सम्मान सुधार आमा भनेर।
हजुर हजुर।
बोली यहाँ फर्किदिन्छु मै।
त नि है
त्यो खोल्यो के अरे बाबु, 6-7 जना आमाहरू।
हजुर हजुर।
सुरुमा जाग्यो।
जाग्यो।
ताई जागेर त्यो गहिरो पाटनको पुलिस चौकीको अगाडि चौतारीमा हामीले स्थापना गरेको त्यहीँ हो भाइ।
ए हजुर।
ल।
हजुर।
त्यहाँ हामी एउटा 6-7 जना आमाहरू स्थापना गर्यो।
हजुर
त्यहाँको 2-4 जना पुलिसलाई लिएँ।
हजुर।
ल हामीले मद्दत दिने कि नदिने? दिन्छु भनेर त्यहाँबाट भोलिपल्टदेखि हामी त चौतारीमा गठन हुने अनि पुलिसहरू लिने।
हजुर
पछि त हामी त त्यो मान्छेलाई परेपछि त दिए छौ त भने त्यो ज्यानको माया मारिदिने रहेछ क्या, माया नलाग्ने रहेछ क्या।
त्यस्तो एउटा हुटुटी आउने एउटा ऊ आइजाने रहेछ कि एकसुर भइजाने।
त्यस्तो एकसुर आउने। अहिले त कति राम्रो कति राम्रो
गर्ने सोच आएको है,
धेरै राम्रो हो नि।
खाएँ अब आमाम जम्मा खाएँ वा खाएँ। भोटेस्यौँ काठमाडौँ बेले प्रोग्राम मनाउँ मनाउँ लास चाहिँ यहाँ खन्नेले हात वासेर मरिहाल्यो है, मरिहाल्यो मरिहालेर।
केन्द्र डाक्टरको दुलैहरू त जमन करा जमन याला इन्डिया यासी महिला चाहिँ खैले सासुमे हो त नि। रिमलम सेनी रिमै जेठादिने है डिम्पल 2 दिन भन्ने बढी बाँच्छ कि भनेर भनेर कति राम्रोसँग मिलाएर भनेको थियो।
ए
त्यो पहिलो भनेको म कहाँको उमेरले गर्दा बिर्सिजान्छ कि, आजकल त सुनेको नि बिर्सिजान्छ कि, त्यो त हुँदो रहेछ कि।
श्याम राणा तोबर खला धेरै चजे धरी एक चरण गीत गाउने हो दिदीसँग, तर चिल घुमेको छ भए।
हजुर। ए हजुर।
चिल घुमेको छ।
डाँडो घुमे चिल लामो हुन्छ।
डाँडो त्यो सोपुरदेखि आँखा भए।
हजुर हजुर।
अनि फेरि चाहिँ त्यो हालिदिए रहेछ है। त्यो हाम्रो नानी फुपूहरू त बेसी रोएर त्यो गीत देखेर बिचरा यहाँ आमा छावा कुइमा आप्रिन्थ्यो बाबु तेरो भनेर फोन गरेको थियो।
ए हजुर।
त्यो रसैलाई दुःख गर्दैछ बढी कुइम छावन खबायो दिदी।
हो त नि।
छावा कुइ मात्रै कामना।
हजुरले त्यो बसाइ सर्यो भन्ने गीत हो, त्यो कसरी दिदी?
कसैले सोध्यो भने बसाइ सर्यो भनिदिनु।
होइन, त्यो माथिको नि छ नि त्यसको।
डरलाग्दै भाइरल भयो नि त्यो गीत त।
कसरी मैले त अहिले कस्तो
ताई छु।
ताइदी
कसैले
हम त गीतको संरक्षणको लागि
हजुर हजुर।
मान्छेहरू पनि धम्बु दाइले कतिजना जम्मा गरेछ।
हजुर।
घरमा आउँछ कहाँ आउँछ, एउटा मलाई संरक्षण राखेर त्यो एउटा
हजुर। त्यसलाई संरक्षण गर्नलाई
संरक्षण त्यसको आजीवन सदस्य मलाई राख्ने के।
हजुर हजुर।
जस्तै धम्पुसे धम्पु दाइ चाहिने।
हजुर।
धम्पुसे के अरे उनीहरूको त्यो ठाडे भएको क्या।
ए अँ।
लमजुङे ठाडे भएको संरक्षण ऊ भयो नि त।
हजुर हजुर।
अब हाम्रो यतातिरको आँधीखोले भएको संरक्षण चाहिँ नि मलाई राख्ने।
आँधीखोले कति राम्रो छ नि आफ्नो त्यो गीतहरू।
त्यो गरेछ क्या।
हजुर।
अनि त्यो अस्ति दाइ आएर दुई चारजना त्यो अहिले लोकदोहोरीको अध्यक्षहरू दुई चारजना आएर यहाँ मिटिङ बसेको थियो।
हजुर।
अनि ल ल भनेछ।
ए
म त केही जान्दैन, नगर दाइ भनेको मानेन।
25 गते दिदी।
अस्ति त्यो दाइ हङकङ जाने बेलामा युएस जाने बेलामा $2500, हामीहरू त्यहाँ गीत गाउने बेलामा दाइलाई लगाइदिएको 2500 हो कि 2000 ल्याएको छ अरे क्या।
ए
त्यसले सुरुमा त्यसले खोलिदिन्छ भनेछ।
हजुर हजुर।
भनेर त्यो गरिराखेको छ कि बाबु।
हजुर।
एभरेज कल्चर भनेर गरेको नि त एउटा।
ए कहाँ युएसएमा? ए अँ।
अनि सुरेन्द्र भन्ने
धम्बु दाइ त अनि उहाँ अमेरिका पनि गयो नि होइन, उहाँ आफूहरूले फोटो
गयो नि। सुरेन्द्र गुरुङ चिन्छ नि?
अँ, नाम त सुनेको मैले।
गान्धुरुङ्गे।
हजुर हजुर।
मैले बिहे गरिदिएको हो।
ए हजुर हजुर।
अनि हो त्यसले यतापट्टि धम्बु दाइले उसलाई फोन गरेर बातचित गरेर रहेछ।
हजुर हजुर।
यति गते यस्तो यस्तो गर्ने भनेर। अनि ए भान्जा किन मामा किन नआउने, हाम्रो यहाँकोहरूले पनि सबै केही गर्नुपर्छ भनेर खुसी भइरहेछ भने रहेछ।
तर देश चौर पोल्न रे तैलहरू ले ले सोल्तुम है भाग्यमानी हो बेसरी
देउता हो चाहिँ त्यो
देउता
ए
त्यो घरबाट त हररै निकाल्ने हामी त पहिला दिनमै है, खानु नखोज्नु निकालेर पुलिसको त्यसरी दिन्थ्यो।
हजुर।
त्यो मामाको रच्याङ्ग एकजना, अर्को एकजना यो यहाँको केटा दिन्थ्यो। त्यसरी हिँडेर कहिले मान्छे भेटाउँथ्यो, कहिले मान्छे भेट्ने थिएन, मालसामान भेटाउँथ्यो। मालसामान कति हो कति हो सारी दौ पेटीकोट यसो मलाई त पिथे झिउँथे दिदी तयारे तयारे रसै सेवा। लक्ष्मीबहादुर मामाले संस्था खोलिदिएको बिचरा हाम्रो।
आर्मलाको लक्ष्मीबहादुर
हजुर।
बेले प्रमला नि गिनी बालो। अनि त्यो मामाले त्यसरी
समय आत्मा चमा बेले सबमा मुले
बेले सब त्यो मामाले खोलिदिएको हाम्रो संस्था त बिचरा बेले प्रभा गिनी बालो।
अहिले कस्तो छ दिदी त्यो संस्था?
संस्था त एकदम ठिक छ बहिनी। अलिकति अस्ति यो कति वर्ष वार्षिक उत्सव मनायो, राम्रै भइरहेछ।
ए हजुर, हजुर।
तर पहिला त किनभने पहिला हामी त पीडित भएर बेसरी लागि पऱ्यो के अरे, त्यहाँ भनौँ छैन, पीडित छैन।
अहिलेलाई
पछि
बजेको हजुर सम्झना के छ त नि? हजुरहरू त यति समय निकाल्नुभयो, सँगै सँगै हिँड्नुभयो, सँगै बस्नुभयो, गीत गाउनुभयो होइन, गानाहरू गाउनुभयो, के छ त नि हजुरलाई त्यस्तो सम्झना?
सबै कुरो याद आउँछ नि त। अब नानीहरू अमेरिका गएर बस्यो के अरे, म यहीँ भयो, बुढाबुढी उता गयो, अहिले लामो समयमा बल्ल भेट भएको।
हजुर। ए हजुर।
बेसरी रमाइलो गर्ने है, गीत गाउने, रमाइलो गर्ने, हिँड्ने, जहाँ पनि सँगै सँगै जाने। भाइ पनि बेसरी ज्ञानी थियो, भाइले पनि जहाँ भेटे पनि मलाई घरमा पुऱ्याइदिने, दिदी भनेर बेसरी माया गर्ने त्यस्तो थियो।
हजुर।
अहिले भाइ पनि नानी पनि
सम्झिने बनाउने भन्थ्यो कि नलेखेको कुरा,
सम्झिने भनेको हो,
नलेखेको कुरा हुनै सकेन हो कि होइन?
त्यो लेखन
भएको कुरा होइन,
मैले ओभरटेक गरिदिएँ फेरि।
यसलाई याद रहेछ होइन। त्यसरी हिँडेको हो के अरे। अहिले उयो यस्तो रोग लाग्यो, रोग लाग्यो नि सन्चो हुन्छ, तर बाहिर गएर
चमक है
नानी त बाहिर, ओमकारी त बाहिर गए पनि धेरै जस्तो यहीँ हुन्थ्यो।
म त एक वर्ष उहाँ एक वर्ष यहाँ हो नि।
अमेरिका जानुभयो भने गीत गाउनु
अमेरिका र पोखरा एक एक वर्ष,
एक एक वर्ष म त।
नचिन्ने मान्छे त कोही छैन नि।
छैन, नेपालीले त सबले चिन्नुहुन्छ।
अहिले मलाई दिदी यो तल भारामा बस्नेहरू दङ्ग पर्छ अरे क्या, मेरो बहिनीको नाताहरू बसेको हो, कान्छी बहिनीको, तिनीहरू दङ्ग पर्छ अरे, उनीहरूसँग भन्छ अरे।
एकदम रमाइलो गरेरै बितायो।
हजुर हजुर।
हामीले त मान्छे त बिरामी त हुन्छ, यस्तो बिरामी भेट्न आउने मान्छे त अहिलेसम्म देखेन भन्छ।
आफूले राखेको इष्टमित्र नि।
अनि मैले ओहो, मैले त त्यति केही कमाए जस्तो लागेको थिएन, मैले कमाएको मेरो इष्टमित्र नै रहेछ भन्ने भयो, खुसी लाग्ने रहेछ क्या आफूलाई अहिले।
कमाउने नै त्यो
हो त, हो त।
खुसी लाग्ने।
पैसै माथि सम्पत्ति होइन नि, इष्टमित्र नि ठुलो सम्पत्ति हो।
ल हजुरलाई सबभन्दा एकदम सम्झना, पहिलाको सम्झना आएको एकदम त्यो खास त सम्झनाहरू त्यस्तो मेमोरीहरू त धेरै छ होला।
एकदम भेट खुसी लाग्यो।
ल मेन सम्झना कुन चाहिँ याद छ हजुरहरूको एकदम त्यो गीत गाएर बसेको होला?
बेला बेलामा याद त सबै आउँछ, सबै आउँछ। हामी कहिले रमाइलो मेलामा रमाइलो गरेर बस्थ्यो, कहिले दोहोरी साँझतिर पनि कहिले
हजुरले नि गीत गाउनुहुन्छ नि होइन, एउटा छोटो सुनाइदिनु नि त, उहाँलाई सुनाइदिनु पर्यो,
गाउँछु नि।
पुरानो भाका हो, अहिलेको भाकाहरू त आउँदैन के अरे मलाई त।
पुरानो ल एउटा सुनाइदिनु पर्यो।
कसो सुनाउने त नि, कस्तो गाउँ त नि ओमकार?
गाउनु न हजुरको पुरानो गीत।
साथीको नाममा एउटा सम्झना
बोरीको दालसित पहिन
त्यो बोरीको जालसित फेरि घुमाउनु पर्छ, घुमाउनै सक्दैन।
के गालाको कोठी पहिले नि त यहाँ नि।
त नि दिदीको त
हो। गाउनु न एउटा टुक्रा।
सँगै खेल्यो सँगै बस्यो हो त्यस्तो केही मिलाएर।
एउटा टुङ्का निकालिदिनु ल, हामी दुइटा फेरि दर्शक।
ल।
खै पुरिन विषम खै आखै फेरि
एउटा टुङ्का निकालिदिनु नि भएन, यसरी हामी सँगै खेल्यो भने तपाईँले गाउनुहुन्छ कस्तो राम्रो टुङ्का।
हो र गालाको कोठीमा फेरि उसै गालैको कोठीमा ढिला बसेको।
कति
चिया पानी खाइरहेछ भयो भेट, रमाइलो लाइरहेछ फुल खसेको। गालैको कोठीमा ढिला बसेको। हे गरियो रमजाना भाइको पनि आइरहन्छौ सम्झना फुल खसेको। गालैको कोठीमा ढिला बसेको। समस्याले जेलेको याद आइरहन्छ, बसेको खेलेको फुल खसेको। गालैको कोठीमा ढिला बसेको। भने झैँ नहुँदा डाँडा काँडा रसाउँछन् मरुँदा फुल खसेको। गालैको कोठीमा ढिला बसेको।
ल अति राम्रो,
ल भयो। उसै हुन्न झन् गाउ गाउ भन्ने स्वर पनि आउँदैन।
अति राम्रोसँग मनै छुने।
मलाई त दुःख लागिजान्छ के, पहिला
ल आज एकछिन
कस्तो राम्रो।
पहिलाको याद आउँछ होइन।
हजुर हाजी कस्तो लाग्यो उहाँ बज्यैले चाहिँ गाउनुभएको गाना?
के हजुर, एकदम मन छोयो नि बाबु, मन छोयो नि एकदमै नि।
मन छोयो होइन? हजुरहरूको पालाको हो नि यो है?
दिदीको स्वर त आमामा त्यो कोइलीको जस्तो स्वर थियो।
हजुर हेर्नु त हजुरहरू अहिले आमामामा ए
जम्मा भएपछि त कति रमाइलो।
तिम्रो र हाम्रो
हो
अहिले त नसकेर पो।
कहिले पनि
नराम्रो फुल खसेको गालैको कोठीमा दिल बसेको तिम्रो र हाम्रो कहिले पनि नहोस् है नराम्रो फुल खसेको गालैको कोठीमा दिल बसेको।
गीत गाउँ भनेर के गर्ने नि, अब दुःख लागिजान्छ।
हजुर, मन छोयो।
एउटा टुक्का झुक्नु त दिदी हजुरले।
अब यसरी कति बस्यो, कति खायो, कति रमाइलो गर्यो होइन।
कति राम्रो गाउनुभयो क्या।
समय र परिस्थितिले टाढा बनायो।
अब आजी अमेरिका, तपाईँ यता, त्यो
हामी त कति माया छ, कति माया छ नि होइन, कति सम्झना आइरहेको छ। अब तिमी सन्चो हो, छिट्टै सन्चो हुने, फेरि गएर हिँड्ने है, फेरि रमाइलो गरेर हिँड्ने।
हाम्रो फेरि नाता जोडेछ दिदी हाम्रो फेरि।
ठिक हुन्छ, ठिक हुन्छ।
पहिलाको जस्तो हाम्रो नाता नटुटो थाहा नटुटोस् है भनेर दिदीले नि रहर गरेको, हामीले नि रहर गरेको गरेर अहिले त्यो त्यति राम्रो ऊ जोड दिएछ, नाता जोडेछ हाम्रो।
होइन, पहिल्यैदेखि नाताहरू केही आउने जाने मैले भनेको अनि यिनीहरूको यति छोराछोरी छ, कोही आउने जाने भए बल्ल दुःख सुखमा साथ हुन्छ, थाहा हुन्थ्यो भनेर उ गरेपछि अहिले त्यो हाम्रो नातिनी एउटा लगाएपछि सबैजना नजिक
पछि खोलिदियो वा
सबै राम्रो भएछ, बेला बेलामा जम्मा हुन्छ होइन, रमाइलो आएपछि त आफ्नो आफ्नो दुःख गर्ने आफ्नो आफ्नो हुन्छ, रमाइलो हुन्छ क्या,
अनि त्यही त नि।
धेरै खुसी लाग्यो आजीलाई चाहिँ।
सबैजना भेटेर।
उहाँ त अमेरिका बस्नुहुन्थ्यो, अहिले केही समयपछि
सन्चो हुन्छ, सानो मन लगाएर सबै भरिपूर्ण छ, धेरै बन्नुपर्छ।
एकदम एकदम
यो छोराछोरीले दुःखको दिन गयो, अब सुखको दिन बिताउनु पर्छ। दुःख त जिन्दगी लामो हुन्छ, सबैलाई त हुन्छ नि दुःख सुख।
फिल्म बनाउने हो भने त भाइ एउटा अहिले मलाई मान्छेले हेर्दा त्यो मान्छे कसले हो भन्छ र होइन र?
हो, हो हो, हो,
आफूलाई नै थाहा छ नि त्यो दुःख त कस्तो भएर हिँड्यो।
सबैको हुन्छ दुःख सुख, सबैको हुन्छ।
हजुर हजुर।
अब छोराछोरी सबै राम्रो भयो, अब गर्दाखेरि धेरै गर्नुपर्छ छोराछोरीको।
हजुर। दबाई पानी हुँदैछ, उपचार हुँदैछ, राम्रो भएछ, राम्रो भएछ, राम्रो हुन्छ है, आत्तिन भएन।
धेरै बन्नुपर्छ यो छोराछोरीको खुसी हिकमत नआएर दबाई खाऊ, टाइममा खाना खाऊ।
हजुर बाबु।
अनि परिवारहरू कता कता हुनुहुन्छ त नि अहिले?
मेरो बाबु यहाँ छोरा बुहारी, दुईवटा नाति, अनि आमा।
हजुर, हजुर, हजुर,
मेरो जन्म दिने आमा।
ए हजुर हजुर, यहीँ
यहाँ मसँग छ। अनि हामी चाहिँ नि अमेरिका गयौँ।
हजुर हजुर।
घर धान्ने त्यही छोरा र बुहारी नाति हो।
ओहो।
हामी चाहिँ नि अहिले 11-12 वर्ष भयो बाबु उता गएको।
हजुर।
अमेरिकामा। अनि नानी ठुलो छोरी अस्ट्रेलिया।
ए हजुर हजुर।
सानो छोरी र बाउ म अमेरिकामा।
ए हजुर।
अनि म चाहिँ नि वर्षै पछि आउँछु।
ए हजुर हजुर।
आएको थियो यो क्यान्सर भन्ने यो अलक्षिणी नलाग्दा।
हजुर।
यो लाएपछि त एक वर्षभन्दा बस्न दिएन, दबाई नदिने।
ए हजुर।
त्यो दबाई चाहिँ नि एक महिनाको भन्दा नदिने क्या।
हजुर हजुर।
त्यो ओरल कि हो।
हजुर हजुर।
त्यो दबाई लिन आउनु पऱ्यो र म वर्षै पछि आउँथेँ।
ए हजुर हजुर।
अनि अहिले पछि त झन् यो अपरेसन सपरेसन गरेपछि त म त
ए हजुर।
कति बस्नै नपाउने भइगयो। अनि म त पैसै तिरेर भने पनि एक वर्ष त म त जसरी बस्थेँ क्या, 6 महिना।
एक वर्ष होइन 6 महिना।
हजुर हजुर।
त्यो दबाई किन्नै नसक्ने बाबु फेरि। हाम्रो इन्सुरेन्सले तिनीहरूले गरेर उहाँ दिँदा 30 दिनको दबाईलाई कति 30,000 30,000 युएस डलरमा दिने त्यो एउटा डब्बा।
30,000 US dollar.
Dollar.
आमामामा, त्यति महँगो।
30वटा पिसको।
30वटा पिसको ओहो।
है। अनि त्यो पिस पठाउँदाखेरि किन्यो, पठाउँदाखेरि फेरि त्यति पैसा लाग्ने। अनि म त 1-2 महिना त छोरीले उतापट्टि त्यसरी पठायो।
हजुर हजुर।
आमालाई धेरै नेपाल नै मनपर्ने भनेर त्यो डब्बा आज पनि थियो होला त्यहाँ कति त।
हजुर हजुर हजुर।
त्यस पछाडि त्यसरी खाएर बसेँ।
बस्यो।
अनि यहाँ चाहिँ नि मगाएर यहीँ खाऊँ भने यहाँदै खोजेको कतै पाएन त्यो।
ए।
पाएन। एउटा भरतपुरमा मेरो उहाँको मैसँगको साथीको मामा बाहुन थियो।
हजुर। हजुर हजुर।
त्यो बाहुनले बिचरा जम्मा 4 लाखमा भेटाइदियो भरतपुरमा।
हजुर।
एक महिनाको।
एक महिनाको 4 लाख पर्ने।
4 लाख। त्यसरी नै खाएँ मैले एक महिना।
हजुर।
एक महिना चाहिँ नि मेरो सजनाले 40,000 तिरेर त्यो एक महिना गोप्य गरेर पठाएर नि खायो।
खायो।
अनि त्यो पछि चाहिँ नि भो भएन भन्ने फेरि उतै लाग्यो क्या म।
उतै अमेरिकादेखि दबाई आउँदैछ।
उतै त अहिले त दबाई बाबु त्यो किमो ओराल त छोड्यो बाबु।
ए अँ।
तिनीहरूको त्यो खाँदा खाँदा फेरि निस्किगयो।
हजुर हजुर।
अनि छोडेर अहिले त बहिनीहरूले निकालेको।
हजुर हजुर हजुर। हजुर।
त्यो तिनीहरूले त्यो चाहिँ नि त्यहाँ गभर्मेन्टले पास नगरेको अरे कि यो दबाई त के हो भन्दो रहेछ।
हजुर हजुर हजुर।
हाम्रो यहाँको भन्ने सिधा हाम्रो भाषाले भन्दा जुगाको दबाई क्या।
अँ अँ अँ। त्यस्तो खालको दबाई खानुपर्ने।
3 थरीको जुगाको दबाईले धेरै मान्छे बिमार उठ्यो अरे क्या।
हजुर हजुर। हजुर। अँ अँ अँ।
तिनीहरूले त्यो पत्ता लगाएर मलाई त्यो पठाइरहेको छ क्या अहिले।
हजुर हजुर। हुन्छ। औषधि गरिराख्नु भएको छ। हजुरको चाहिँ स्वास्थ्य छिटोभन्दा शीघ्र स्वास्थ्य लाभ होस् आजी है, राम्रो होस्, हामी त कामना गर्छौँ।
अँ बाबु। अँ बाबु।
हजुर जस्तो मान्छे चाहिँ धेरै बाँच्नुपर्छ।
हजुर।
दुनियाँ हजुरलाई चाहिँ दुनियाँले चिनेको छ।
हजुर बाबु।
हजुरको गीतको दुनियाँले चाहिँ गीत गाउनुहुन्छ कि तपाईँको गीतमा
हजुर। हजुर बाबु।
है
नाच्नुहुन्छ, टिकटक गर्नुहुन्छ। त्यो हजुर जस्तो कलाकार,
हजुर।
घरमा
हजुर जस्तो सब समाजसेवी, त्यत्रो चाहिँ उ गरेको मान्छे चाहिँ अब दबाई पानी गरिराख्नुहुन्छ, राम्रो भइरहेछ। ए हेर्दै चाहिँ है आजी केमा अलिकति तागत आउँछ त्यो चिजमा बल गर्नु है, खानेकुरामा है।
हजुर बाबु। अँ बाबु।
ल हुन्छ।
त्यही तागत आउने चिजहरू सबैले पनि छोरीले अब फेरि वहाँबाट ल्याउँदैछ थुप्रै।
हस् हस् हस्। हस् हस्। हजुर।
इचिसिरी बट्टालाइमी 2500 बिमुनमै छ तसै।
हो।
त्यो के हो भन्दो रहेछ नाम क्या।
हजुर। हजुर हजुर भन्नुहोस्।
ल बाबु, मेरो बाबुहरू यसरी हाजीलाई सम्झेर आएर भिडियो गरेर यस्तो गरेकोमा धेरै धेरै धन्यवाद।
हजुर। हजुर।
मेरो आग्रह दिदीलाई, शान्ति बहिनी, मेरो अर्को बहिनी, सबैलाई धन्यवाद गर्न चाहन्छु।
हजुर। हजुर हजुर।
अरू त के दिनु सक्छ र बाबु, त्यही धन्यवादको भेटी चढाउने हो।
हजुर।
स्वीकार्नुहोस् बाबु सबैलाई है दिदी।
हजुर।
ल बाबु।
सानो मन नगर्नु हजुर, राम्रो औषधि गरिराख्नुहुन्छ, राम्रो भइरहेछ है।
हजुर हजुर बाबु।
यो थाहा हुन्छ कि स्किनहरूबाट थाहा हुन्छ, राम्रो भइरहेछ है।
हजुर हजुर हजुर
अनि हजुरले चाहिँ गाउनुभएको यो गीत छ नि, यो गीतको पनि संरक्षण हुनुपर्छ, यसलाई चाहिँ सबैले साथ सपोर्ट गर्नुपर्छ है,
हजुर। हो, त्यही गर्नुपर्छ रहेछ बाबु।
जोगाएर राख्नुपर्छ।
जोगाएर राख्नुपर्छ है।
जोगाउनु पर्छ। पछि हाम्रो सन्ततिहरूले पनि होइन
हो
अँ
फेरि फेरि
हो हो।
लिन आउनुभएको।
यस्तै ओम कुमारहरू जन्म लिनुपर्छ,
हजुर हजुर हजुर
अँ
जन्माउनुपर्छ होइन।
हो हो।
अँ।
हुन्छ हजुर। ल पिएन त माथि हो है, पिएन कलेज ए माथि है।
ऊ त्यो जङ्गल भएको पिएन भयो के अरे? ऊ त्यो जङ्गल।
अँ
पहिला पहिला के अरे गाडीमा हुँदा उताबाट यता हेर्थ्यो, आज यताबाट उता हेर्ने मौका नि पायौँ हामीले।
ए हजुर हजुर हजुर।
दिदीको यस्तो होला कि योबाट स्याट्टै यो होला, यो खोर होला है कि, किन ऊ त्यो घर बनाएको छ नि त्यता वरिपरि पनि दिदीको जग्गा हो क्या।
ए हजुर हजुर। ए हो,
किनभने त्यो दिदीले आफ्नो कान्छा भाइलाई जग्गा दिएर घर बनाएर बसेको हो क्या।
यति छेउको। हजुर हजुर। ए सबै है।
यो चाहिँ ऊ त्यो कन्या क्याम्पस भयो के अरे बुढो, ऊ त्यो बिल्डिङ कन्या क्याम्पस।
हजुर त्यो पारीको। हजुर हजुर।
ऊ त्यताको त्यो के अरे पद्म नर्सिङ होम होला त्यो निलो।
दिदीको यताको होला, यताको मायापुर के।
आज हामी यहाँ ओम कुमारी दिदीको घरमा है, दिदी भाउजू आएर दिनभरि बस्यो दिदीसँग।
हजुर।
कस्तो पहिला पहिलाको तितो मिठो कुराहरू है दिदीले सम्झिनु भयो, एकदम खुसी लाग्यो है। आज गुरु पूर्णिमाको दिनमा है दिदीलाई भेट्न पाइयो।
यति हाम्रो नेपालको गहना स्रष्टा है, उहाँले अब गाएको गीतहरूलाई हामीले संरक्षण गर्नुपर्छ भनेर पनि कुरा उठिरहेको छ भन्दाखेरि खुसी लागिरहेको छ। दिदीको स्वास्थ्य लाभको कामना गर्छु। यति मिठो मिठो कुरा गर्नुभयो दिदीले, पहिलाको कुराहरू के एउटा नभुलिकन सबै है कति राम्रोसँग कुरा गर्नुभयो। एकदम खुसी लाग्यो आज।
हजुर भान्जी, ल भन्नुहोस् न।
हजुर मामा, ल आजको दिन चाहिँ एकदम अविस्मरणीय छ दिन, एकदम खुसी लाग्यो। हाम्रो अग्रज आदरणीय व्यक्तित्व, सामाजिक पनि हुनुहुन्छ उहाँ। उहाँले चाहिँ लागु पदार्थ दुर्व्यसनीको
फुपू
संस्थामा बसेर पनि थुप्रै सामाजिक कामहरू गर्नुभयो होइन।
यतै यता माथि।
त्यति मात्र नभई उहाँले चाहिँ एउटा आँधी खोले भाका पुरानो लोक संस्कारलाई पनि जोगाउने उहाँले थुप्रै टुक्काहरू राखेर आदरणीय श्रद्धेय धम्पु दाइ र दिदीले चाहिँ गीत गाउनुभएको थियो, एकदम भाइरल भयो होइन। बसाइ सर्यो भनिदिनु भन्ने एउटा टुक्काले चाहिँ एउटा व्यापक रूपमा एकदम टिकटकमा भाइरलै भयो, करोडौँ करोडौँ भ्युजहरू गयो।
करोडौँ भ्युज।
र त्यसको सिलसिलामा आज दिदी अलिकति अस्वस्थ हुनुहुन्थ्यो, त्यही भएर हामी उहाँको निवासमा आज उहाँको स्वास्थ्य लाभको कामना गर्दै, उहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामी उहाँको निवासमा आज उहाँलाई भेट्ने मौका अवसर पायौँ। फेरि पनि दिदीको स्वास्थ्य लाभको कामना गर्दै उहाँले गरेका सृष्टिहरूले, उहाँले गरेका जुन गीतहरू छ उहाँलाई चाहिँ हामी सबैले, हाम्रो भावी सन्तानले हामी सबैले चाहिँ संरक्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ भन्दै फेरि पनि दिदीको स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु।
कृतिहरू उहाँको भनौँ न है।
धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद। हजुर।
हजुर, अहिले ओम कुमारी दिदीको चाहिँ घर रुफटप देखियो होइन, हामी उहाँलाई चाहिँ भेट्न आएको। एकदमै दिदीको स्वास्थ्य लाभको कामना गऱ्यौँ, हामीले चाहिँ भेट्यौँ। उहाँ अलिकति अस्वस्थ पनि हुनुहुन्छ, त्यो अहिले चाहिँ राम्रो भइरहेको अवस्था रहेछ। त्यो यहाँ दिदीको रुफटपदेखि, घरको रुफटपदेखि यहाँनिर चाहिँ यतापट्टि मणिपाल हस्पिटल, माथिको मणिपाल हस्पिटल हो त्यो उतापट्टिको भने, यो चाहिँ होस्टेल जस्तो लाग्छ।
यो आवास गृह होला है, होस्टेल हो।
अनि यो बाटो चाहिँ माथि डाँडागाउँ जाने बाटो हो यो। अस्ति भएर हामी डाँडागाउँ गएको थियौँ।
ए भलाम।
हजुर, भलाम। हजुर, कसैले सोधेछ कसैले खोजेछ भने बसाइ गयो भनिदिनु है भनेर चाहिँ करोडौँको मनमुटुमा पस्न सफल अति नै लोकप्रिय गायिका ओम कुमारी गुरुङ आमासँगको भेटघाट भिडियो हैन, यति मिठो मिठो कुराहरू भयो यो भिडियोमा। सम्पूर्ण मोमेन्टहरू मैले क्याप्चर गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ, कस्तो लाग्यो उहाँको कुराहरू सुन्दा हैन, ल र उहाँलाई देख्दा प्लिज कमेन्ट गर्नुहोला, सेयर गरिदिनु हैन, एटलिस्ट लाइक गरिदिनुहोस् र सब्सक्राइब पनि गर्नुहोला हैन। सब्सक्राइब गर्यो भने, मोबाइलमा सब्सक्राइब गर्यो भने, टिभीमा सब्सक्राइब गर्यो भने तपाईँहरूको टिभी स्क्रिनमा, मोबाइलमा मैले बनाएका नयाँ नयाँ भिडियोहरू आउनेछ भन्दै आजको यो भिडियो अन्त हुँदैछ। म आजको यो मिठो भिडियोहरूको यो सम्झना एउटा भिडियो बनाएर राखेको छु। हजुरहरू सम्पूर्णले चाहिँ हेरेर चाहिँ प्रतिक्रिया दिइदिनु होला र अर्को भिडियोमा भेट्ने बाचा गर्दै म राजन फेरि पनि हजुरहरूलाई नमस्ते, छ्याजालो, बाई बाई।